पुरो पुरा लाग्यो नि। अब लकडाउन पनि कहिले खोलिने है।
नमस्ते, म निरज तपाईँहरूको माझमा आइरहेको छु र अहिले देशमा लकडाउन चलिरहेको छ र यो समयमा चाहिँ हामी यहाँ जङ्गलमा घुमाइ हुँदैछ र यो जङ्गल चाहिँ गुड्रिक कमानको एरिया पर्छ र यो जुन बाटोहरू छ यो बाटो चाहिँ ब्रिटिसको पालाको बाटो, घोडा हिँड्ने बाटो। र यहाँ म र विज्ञान र लकडाउनको समयमा चाहिँ यस्तै जग्गा चाहिँ घुम्नु ठिक हुन्छ। हावा मजाले चलिरहेको छ र यहाँको चिया बगानहरू नयाँ गाँस रहेछ, झोडी पनि त्यतिकै छ, गाँस बराबर र चाहिँ साह्रो देख्दैन र पत्ती मजाले आएको छ। र अहिले खोलापारीमा बाँसहरू चाहिँ काफी रहेछ। 90को दशकमा चाहिँ बाँसहरू सबै मासिएको थियो, अहिले चाहिँ बाँसहरू पनि पुरा रहेछ जङ्गलमा। दाउरापात आजकल चाहिँ नगरेको कारण पहिला हामी यहाँ बारी दाउरातिर आइबस्दा चाहिँ चिल्लो हुने गर्थ्यो। ल बल्ल बल्ल अब चाहिँ हामी यहाँ लामसको छेउमा आइपुग्यौँ, मान्छे डराउने डाँडामा आइपुग्यौँ।
अहिले यो समयमा चाहिँ हामी ठिक यहाँ हामी माथि लामस, यो माथि देख्दै रहेको लामसको चाहिँ हामी ठिक मुनिपट्टि 6 नम्बर गुदामको चाहिँ ठिक माथिल्लोपट्टि हामी यहाँ है बसिरहेको छौँ। अनि हामी गाउँदेखि यसो आज एकदमै लकडाउनको भएको कारणले गर्दा घरभित्र बस्दा बस्दाखेरि बोर भएर आज हामी फेरि आज मेडे पनि हो र यसो खोलातिर झर्दै फेरि यसो पुरानो हाम्रो यो बनबाते डाँडाहरू हामी पहिला यतातिरै बनभातहरू हामी खेल्ने गर्थ्यौँ र त्यही कुराहरूलाई अब यसो हेर्दै हामी अब यता गाउँभित्र त हामी पस्दैनौँ, कारण हामी एकअर्कामा आज एकअर्कामा हामी डिस्टेन्स राखेर हामी बसिराखेका छौँ र हामी यता यतै कमानपाटा मात्रै छौँ र हामी यताबाट भएर है अब हामी सिधै घर फर्किनेछौँ र हामी खोलाहरू हुँदै रानीवनहरू हुँदै हामी यसो घुमेर हामी गाउँ फर्किनेछौँ। र यो परको चाहिँ हामी लामस है, हामी यो लामसमा आइपुगेका छौँ र अब हामी यहाँबाट है हामी दुईजना निरज र म यसो घुम्दै अब बेला पनि भयो, बेलुका पनि हुन लाग्यो है, र अब हामी उँधो फर्किँदै जानेछौँ।
र यो चाहिँ लामसको फेदी चिम्ली, चिम्ली अलिक टाढो हो त, यो चाहिँ लामस। र यो बाटोहरू चाहिँ पहिला गाडी कुद्थ्यो यतिखेर तलसम्मै जान्थ्यो गाडी, निकै परसम्म, किनभने उहिलेको जमानामा चाहिँ पर आधा गुड्रिक चाहिँ पारी खोला पारी, आधी गुड्रिक कम्पनी चाहिँ खोलावारी भएकोले गर्दा चाहिँ उता बार्नसबेको चियापत्ती चाहिँ घिर्लिङमा आउने गर्थ्यो, घिर्लिङमा चाहिँ उतल आउँथ्यो, त्यहाँबाट चाहिँ यही बाटो भएर चाहिँ गाडीले बदमताम फ्याक्ट्री लाने गर्थ्यो चायपत्ती। र त्यति बेला चाहिँ यो बाटोमा गाडीहरू कुद्ने हो, ब्रिटिसको पालोमै हो त्यो सबै कुरो, ब्रिटिसले बनाएको यो सडकहरू, घिर्लिङहरू, चियापत्ती बोक्ने घिर्लिङहरू थियो। यो चाहिँ एकदमै मजाको जग्गा छ, जङ्गल जङ्गल छ, चाय बगान छ।
यो चियापत्ती चाहिँ यस्तो हो है, हुनु त अब यो टी गार्डनमा बस्ने मान्छेहरूलाई चाहिँ प्रायः यो बारेमा थाहा छ है। यो चाहिँ अहिले यो ठुल्ठुलै गाछ हो, यो ठुल्ठुलो बुसहरू हुन्छ, तर अब यसलाई चाहिँ अहिले घरि चाहिँ के गरिरहेको छ भन्दा यसलाई चाहिँ मजाले कलम गरेर है काटेर चाहिँ अब यो नयाँ नयाँ एउटा पौलो लिएर चाहिँ यसलाई यो जब यो 1 फिट जति माथि आइपुग्छ है जमिनदेखि, तब मात्रै है यसलाई टक्क यसको उयो गरेर चाहिँ मजाले बुस मिलाइन्छ। अन्त जति यसो गऱ्यो भने के हुन्छ भन्दाखेरि यो नयाँबाट चाहिँ हामीले है मजाले कलिलो पत्तीहरू, राम्रो पत्तीहरू हामीले यहाँनिर हामी टिप्न सक्छौँ। अनि यहाँनिर मजाले अहिले चटक्कै भइराखेको छ है। तर के गर्नु अब अहिले कमानको अवस्थाहरू त्यस्तै छ है। अब लकडाउनको कारणले गर्दा यसरी पत्तीहरू ठाउँ ठाउँमा है हुर्किरहेको छ र पनि अब केही छैन, अब भविष्यमा यो पत्तीहरूले अब राम्रो उन्नति गर्छ होला, त्यही आशा अबमा हामी त।
अहिले चाहिँ हामी यहाँ दुई भाइ डाँडामा छौँ र यो जग्गा चाहिँ पिकनिकहरू खेल्ने जग्गा। ब्रिटिसको पालोमा चाहिँ यो ठाउँमा चाहिँ चियापत्ती आउँथ्यो बान्सेकबाट। यहाँ माथिबाट एक्सरे घिर्लिङ थियो, यहाँबाट यहाँसम्म। यहाँ चाहिँ त्यति बेला अनलोड हुन्थ्यो, त्यो बोरामा आउने गर्थ्यो घिर्लिङमा। यो घिर्लिङको जग्गाहरू हो, अलिअलि यहाँ सिमेन्टहरू छ। अनि यहाँ माथि चाहिँ यहाँ चाहिँ गोदाम थियो, यहाँबाट चाहिँ ट्र्याक्टरमा हालेर चाहिँ बदमताम फ्याक्ट्री लान्थ्यो, बाटो यही हो। र यो चाहिँ 86 सालको आन्दोलनमा चाहिँ काटेको हो तार, र तार काटेपछि चाहिँ यहाँ चाहिँ घिर्लिङको नामनिशान हटिँदै गएको। अहिले यहाँ सिँढीहरू मात्रै छ अलिअलि। यो पिकनिक डाँडा हो होइन लामा हाउसको, र यहाँ पारी भित्ता चाहिँ टकबर हो। र हामी यहाँ पिकनिक डाँडामा छौँ। र अघि हामीले देखाएको तलको एक्सरे घिर्लिङ जो चाहिँ बान्सेक गुडरिक गार्डनबाट आउँथ्यो र यो बदमताम गुडरिकमा जाने गर्थ्यो। र यहाँ चाहिँ गोदाम हुने गर्थ्यो ठुलो एउटा, र यहाँबाट चाहिँ ट्र्याक्टरमा लोड गरेर लगिने गर्थ्यो बदमताममा। त्यो चाहिँ हो ब्रिटिसको पालोको बात हो। र हामी हिजो अस्तिसम्म 90सम्म चाहिँ यो जग्गाहरू चाहिँ 90सम्म पनि राम्रो थियो, सुन्दर थियो। यहाँ कमानहरू मजाको थियो। र हामी त यहाँ दाउरातिर घाँस दाउराहरू गर्नु आउँथ्यौँ, यहाँ जग्गाहरू घुमिबस्थ्यौँ। यो जग्गाहरू त हामी पुरै चार्थ्यौँ र यहाँतिर खेल्ने गर्थ्यौँ, दाउराहरू खोज्ने गर्थ्यौँ, मजाको सुन्दर थियो। गाडी यहाँसम्मै आउँथ्यो, तर अहिले बाटो हेर्दै आएको 15-20 साल बाद आएको हामी यहाँनिर। 15-20 साल बाद हामी त 90को दशकमै अब डुला हुन्थ्यो, त्यहाँदेखि यता यता ठुलो हुँदै गइयो। त्यहाँदेखि त हामी जङ्गलपातहरू पनि आजकल पनि गर्दैन मान्छेले, र अब त्यो जङ्गलपातहरू सबै बन्द भएपछि चाहिँ हेरेको बाटोहरू सबै बन्द रहेछ। पहिला यहाँसम्म गाडी आउँथ्यो, अहिले आउँदैन रहेछ, माथि डाँडासम्म मात्रै आउँदो रहेछ। र त्यति बेला चाहिँ यो जग्गाहरू चाहिँ एकदमै त्यो पहिलाकै फ्लेभरहरू थियो। 90को दशकसम्म चाहिँ ब्रिटिसको पालोको जुन फ्लेभरहरू हामी पाउने गर्थ्यौँ यतातिर घुम्दा। यहाँ बाटोहरू, घोडा हिँड्ने बाटोहरू यो, र यहाँ धेरै चिजहरू थियो उहिलेको, ढुङ्गाहरू, बाटोघाटो सबै कुरा राम्रो थियो, तर अहिले छैन। र कमानहरू पनि अहिले पहिला जस्तो छैन। त्यो कमानहरू हिँड्दा पनि यसो हिँड्दा पनि कमान अर्कै गनाउँथ्यो। आजकल कमान कमान जस्तो पनि गनाउँदैन। पहिला त कमानको बाटो हिँड्दै कमान गनाउँथ्यो, जो चाहिँ हामी सानैदेखि सुँघेर आएकोले गर्दा चाहिँ त्यो कमान गनाएको पनि मजा लाग्थ्यो हामीलाई। त्यो अहिले कमानको गन्ध पनि आउँदैन कमानतिर डुल्दा पनि, र अहिले त्यस्तो छ।
हाम्रो बाजे पुर्खाहरू कमानलाई सम्हाल्दै यसरी आएर है अब कमानमा धेरै खुन पसिना बगाएर हाम्रो पुर्खाहरूले यसरी कमानलाई सजायो। अन्त अब मालिकलाई त अब धेरै नै धनी बनाएरै नि लग्यो। अनि अब हाम्रो नाम त यहाँ के छ र, अब नाम त अब त्यही हो, मालिकै नै आउँछ। अब के हुन्छ अब भविष्यमा कमानको होइन, अब राम्रोसँगले कमानलाई स्याहार सुसार गऱ्यो भने त सायद अब कमान चियापत्तीको पनि मान्छेलाई चियाको त अब संसारमा विश्वमा चिया त सबैले खाने कुरा हो। अनि अब यसलाई नि अब राम्रोसँगले अब सुसार अब है स्याहार सुसार गऱ्यो भने त यो पत्तीमा पनि। तर हामीलाई चाहिँ अब कमान देख्दाखेरि हामी हुर्केको कारणले गर्दा अझै पनि हाम्रो कमानहरू प्यारै लाग्छ, सुन्दरै लाग्छ। जति हेऱ्यो हेऱ्यो हेरौँै लाग्छ, हेरिरहेको र भए तापनि हामीले एक दुई हप्ता देख्यौँ भने पनि हामीलाई त्यही है चिया कमानको यादहरू आउँछ, पत्तीहरूको यादहरू आउँछ।
अब हामी यहाँबाट निस्किन्छौँ बिस्तारै र हाम्रो गाउँ पारी भित्ता हो, गाउँ त उहीँ छ नजिकै नै, त यहाँबाट ओह्रालो गएर फेरि उकालो लाग्नुपर्छ, अन्त अलिक टाढै परिहाल्छ। र यही हो हाम्रो ठाउँहरू र एकदमै सुन्दर। गुडरिक होस् या जयश्री होस्, जुनै पनि कम्पनी होस्, तर सबै हाम्रै चिया बगानहरू र राम्रो छ, सबै सुन्दर छ जग्गाहरू। र धेरै साल बाद घुमाइ भयो, मजा आयो। र तपाईँहरूसँग यो सानो सेयर गर्नु मन लाग्यो यही कुराहरू र चाहिँ हामीले यसरी भिडियो बनाएको हो।
अहिले हामी ठिक विशेष यहाँनिर है आएको कारण चाहिँ यहाँ विशेष गरेर त्यो परको त्यो हाम्रो गाउँ चाहिँ कस्तो देख्दो रहेछ भनेर यहाँनिर यसो घुम्दै आएको। आज मे 1 तारिक, अब कहाँ जानुहरू, खोला गएकोले पनि वाक्कै, घरमा बसेकोले पनि वाक्कै। र यो बाटो बनेकोदेखि उसो चाहिँ यता आइएको थिएन र यसो यताबाट उता हाम्रो गाउँतिर हेर्दा चाहिँ यो बाटोहरू हाम्रो गाउँहरू कस्तो भयो भनेर यसो हेर्न आउँदाखेरि एकदमै यहाँबाट एकदम रमाइलो देख्दो रहेछ है। यसो कोही कोही बेला साथीभाइहरूलाई, विशेष गरेर मेरो साथीभाइहरूलाई यसो देखाइदिउँ भनेर यो आजको यो सानो भिडियो बनाएको र यसलाई कस्तो लाग्छ तपाईँहरूले है यसो लाइक गरिदिनुहोस् है।